हेलो दर्शकवृन्द, नमस्ते। तपाईहरुलाई हाम्रो तनहुँ च्यानलमा स्वागत छ। साथी हो, तपाईहरुले देख्न सक्नुहुनेछ आज युएईमा ठुलो पानी परिरहेको छ। त्यस पानीको भिडियो तपाईहरुलाई म अपडेट गर्दैछु। हेर्नुस् त, नेपालमा जस्तै वर्षायाममा जस्तै यहाँ आज ठुलो पानी परिरहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। आज पानीको कारणले गर्दा ठुलो हावाहुरी आइरहेको छ, बतास आइरहेको छ, पानीको बेलहरू बगिरहेको छ। हेर्नुस् त, नेपालमा जस्तै जमिनबाट पानी निस्किन्छ नि, मूल निस्किन्छ नि, यहाँ त हेर्नुस् त पिल्लरबाट यस्तो पानी निस्किया, अचम्म लाग्दो कुरो के यस्तो पनि हुँदो रहेछ। विकासित देशहरूमा पिल्लरबाटको पानी आउँदो रहेछ, हाम्रो देशहरूमा जमिनबाट आउँछ नि, यहाँ त जमिनबाट आउन छोडेर पिल्लरबाट आइरहेको छ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। र अर्कोतिर हेर्नुहोस् त साथीहरू, कति ठुलो पानी आएको है। तपाईँहरू पनि छक्कै पर्नु होला, म त छक्कै परेँ यो भिडियो देखेर। र अर्को कुरो, हाम्रो नेपालमा जसरी खहरे खोलाहरू के अरे उर्लेर आउँछ नि वर्षायाममा, त्यस्तै हेर्नुहोस् त यहाँका रोडहरूमा पानी कसरी टनाटन भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। अचम्मै लाग्छ हो साथीहरू। हेर्नुहोस् त, इमारातमा सानो पानी पर्दा, एक दिन पानी पर्दा त यत्रो पानीको तहस नहस हुन्छ भने हाम्रो नेपालको जस्तै के अरे धेरै दिन पानी हुँदाखेरि, वर्षा हुँदाखेरि के हालत हुन्छ होला, तपाईँ आफै सोच्नुहोस् त। त्यस कारणले गर्दा इमारातमा वर्षा नहुने कारणले गर्दा यहाँ कुनै पनि ढलहरू नालाहरूको व्यवस्था राम्रो गरिएको छैन। यहाँ चाहिँ एकदम पानीको कारणले गर्दा अहिले रोडमा गाडीहरू कुद्नको लागि एकदम असहज भइरहेको देखिन्छ र तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त साथीहरू, उतापट्टिबाट एउटा गाडी आइरहेको छ। त्यो गाडी रोडमा हिँड्दाखेरि हेर्नुहोस् त, झट्ट हेर्दाखेरि समुद्रमा बोट हिँडे जस्तो देखिरहेको छ। पानी चारैतिर पानीको फोर्स पार्दाखेरि त्यो गाडी हो कि सिप हो कि के हो हामीले अड्कल्न सक्दैनौँ। हाम्रो नेपालमा भएको भए यस्ता पानीहरू सर्लक्कै सहज रूपमा बगेर जान्थे, तर यहाँ त हेर्नुहोस् त ताल परिरहेको छ। तपाईँ हामीले देख्न सक्छौँ यस्ता तालहरू। हेर्नुहोस् त, नेपालको एउटा के अरे पोखरीमा पानी जम्मा भए जस्तै देखिहाल्यो। हेर्नुहोस् त साथीहरू, उताबाट गाडी आएको, हेर्नु त गाडी हो कि सिप हो कि के हो, तपाईँ हामीले अड्कल गर्न सक्दैनौँ कस्तो टाइपले गाडी कुदिरहेको छ। यस कारणले गर्दा अहिलेको परिवेशमा तपाईँहरू यदि आफ्नो रुम छोडेर कतै जानुभएको छ भने सुरक्षित रहनुहोला, किनकि साथीहरू पानी अझै पर्ने सम्भावना धेरै देखिन्छ। हेर्नुहोस् त, बाटोमा गाडी कुदिरहेको छ, तर गाडीहरू चल्नको लागि धेरै असहज भइरहेको देखिन्छ। हेर्नुहोस्, पानीको फोहोराले झट्ट हेर्दा सिपहरू कुदिरहेको जस्तै देखिन्छ। समुद्रमा सिप कुद्दा जस्तो हुन्छ नि बोट हिँड्दाखेरि, त्यस्तै देखिरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। तर आज हाम्रो एरियामा त ठुलो पानी पर्यो साथीहरू, तपाईँहरूको एरियामा कत्रो पानी परेको छ भन्नुहोस् होला है। र हेर्नुहोस् त साथीहरू, बाटोमा पानी टन्न भएको कारणले गर्दा रोड के अरे गाडीहरू कुद्न साह्रो भइरहेको छ।
साथीहरूले हेर्नुहोस् त, पानीको भल हेर्नुहोस् त कत्रो बडा।
र हेर्नुहोस् त, पिल्लरबाट पानी चाहिँ यस्तै रूपमा बगिरहेको छ, आइरहेको छ।
ले हेर्नुहोस्, पानी पानी ले हेर्नुहोस् त, ले हेर्नुहोस् त कत्रो पानी आएको।
सायद भोलि पानी धेरै परेको कारणले गर्दा भोलि पनि हुन्छ, बाटोहरू बन्द हुन्छ होला भन्ने मलाई लागिरहेको छ।
ले हेर्नुहोस् त कहाँबाट पानी आएको। तपाईँ हामी जमिनबाट मूल पलाएको देख्थ्यौँ नि, यहाँ त हामी त हेर्नुहोस् त पिलरबाटको मूल पलाइरहेको छ।
साथीहरू, तपाईँहरूले मेरो यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानल हाम्रो तनहुँलाई लाइक, सेयर गरिदिनु होला है साथीहरू।
माशाअल्लाह, के भएको इमारत यस्तो विधि। साथीहरूले हेर्नुहोस् त, इमारतमा कति ठुलो पानी परिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
र साथै नजिकै भएको बेललाई पनि थिचिदिनु होला।
वा हेर्नुहोस् त बर्सात, आमामामामामा, पानी हेर्नुहोस् त ताल परेको कत्रो।
र यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरूको सामु आइरहनेछ, नोटिफिकेसनमा आइरहनेछ, तपाईँहरूले देख्न पाउनुहुनेछ।
कुनै पनि खोलाभन्दा कमी छैन है, नेपालको खोला जस्तै छ।
तपाईँहरूलाई म मनोरञ्जन दिने टाइपका भिडियोहरू दिनेछु र तपाईँहरूले कस्तो टाइपका भिडियोहरू हेर्न चाहनुहुन्छ मलाई कमेन्ट पनि गर्नुहोला है साथीहरू।
हेर्नुहोस् त के विधि पानी परेको हो यो आज नेपाल युएईमा। साथीहरूले हेर्नुहोस् त पानी कुनै नेपालको एउटा खरे खोलाभन्दा कमी छैन है पानी, तपाईँहरूले देख्न सक्नुहुनेछ।
म त्यस्तै टाइपको भिडियोहरू तपाईँलाई देखाउनेछु र तपाईँहरूको सामु पुर्याउनेछु है साथीहरू। त्यस कारणले गर्दा मेरो भिडियोहरू सबै तपाईँहरूले देखिन छुटाइकन सबै हेर्नु र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू।
बर्सात धेरै ठुलो भइरहेको छ, जहाँसम्म लाग्छ आज इमारातमा धेरै क्षति पुगिरहेको छ जस्तो लाग्छ मलाई।
यो ज्याम बनेछ साथीहरू। हेर्नुहोस् त, नदी नालामा धेरै
हेर्नुहोस् त, आमामामा, हेर्नुहोस् त कुनै खोला तर्न जम्मा भएको पानी है साथी, तपाईँहरूले देख्न सक्नुहुनेछ।
पानी।
हेर्नुहोस् त कत्रो पानी आएको, मासल तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले यतिखेर म के त दरबारको झ्यालबाट म तपाईँले यो फोटो देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। मुसलधारे पानी इमारातमा, तपाईँहरूले हेर्नुहोस् त, नेपालमा छहरे खोलाको भेल जस्तै इमारातमा पनि ठुलो भेल निस्किरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथी। हेर्नुहोस् त कति ठुलो पानी, माशाअल्लाह।